कर्णाली प्रदेश बुधबार उपसभामुखको निर्वाचन हुने। बंगलादेशमा एम्बुलेन्स दुर्घटना हुँदा 6 जनाको ज्यान गयो। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री बने। मन्त्रालय भागबण्डा टुङ्गो लाग्यो। आजै दिउँसो 1 बजे शपथको तयारी। सभामुख उम्मेद्वार छान्दै काङ्ग्रेस एमाले। परराष्ट्र मन्त्रीमा डाक्टर विमला राई पौडेल पक्का हुने। माओवादी केन्द्रले काङ्ग्रेसलाई उपराष्ट्रपति दिन्छ। पर्यटन मन्त्रीलाई स्वागत गर्न कर्मचारीको लाइन, मन्त्री चाहिँ पेरिस डाँडातिर। शपथ लिए लगत्तै पशुपति पुगे राप्रपाका मन्त्रीहरू। 4 उपप्रधान र 3 राज्य मन्त्री सहितको प्रचण्ड क्याबिनेट। त्यही सदस्य कसले पाए कुन मन्त्रालय? नागरिकका गुनासा सम्बोधन गर्न कल सेन्टर सञ्चालनमा ल्याउने। विमान दुर्घटनाका 25 शव काठमाडौँ ल्याइयो। अभियन्ताबाट राज्य मन्त्री डाक्टर तोसीमा छर्लङ्ग बनिन्। जसपा संसदीय दलको बैठक बस्दै सत्ता गठबन्धन छाड्न सक्ने अवस्था। कार्यभार सम्हाल्दै सञ्चारकर्मीको निर्णय, देशभरको सञ्चार सेवा सहज। अझै मन्त्री परिषदले पाएन पूर्णता, 2 मन्त्रालय खाली। हतियारसहित 2 जना पक्राउ। बस र ट्रक ठोकिँदा 20 जनाको मृत्यु भयो। अमेरिकामा गोली हानेर 6 जनाको हत्या।
कर्णाली प्रदेश सभाको सभामुखका लागि भोलि बुधबार निर्वाचन हुने भएको छ। सभामुख नन्दा गुरुङले बुधबार दिउँसो 1 बजेका लागि निर्वाचन कार्यतालिका तोकेकी हुन्। सभामुख गुरुङले प्रदेश सभा नियमावली 2079 को उपनियम 9 को उपनियम 1 बमोजिम निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न प्रदेश सभा सचिवालयका प्रमुख सचिव जीवराज बुढाथोकीलाई निर्देशन समेत दिएकी छन्। बिरामी बोकेर बङ्गलादेशको राजधानी ढाकातर्फ आइरहेको एम्बुलेन्स सरेन्तापूर्ण जिल्लामा आज बिहान ट्रकसँग ठोकिएर दुर्घटना हुँदा चालकसहित 6 जनाको ज्यान गएको छ। विपरीत दिशाबाट प्राकृतिक ग्यास बोकेर आएको ट्रकमा ठोकिएर उक्त दुर्घटना भएको उद्धारकर्मीले बताएका छन्। एम्बुलेन्स सवार सबैजनाको दुर्घटनास्थलमा नै मृत्यु भएको छ। बाक्लो हुस्सुका कारण दुर्घटना भएको अनुमान गरिएको छ। एम्बुलेन्सबाट शव निकाल्न घन्टौं लागेको उद्धारकर्मीले बताएका छन्। बिरामी र निजका 3 जना सहयोगी तथा चालक र सहचालक दुर्घटनामा मरिएका उनीहरूले जनाएका छन्। माओवादी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्रीको संख्या 5 पुगेको छ। अघिल्लो शेरबहादुर देउवा नेतृत्वको सरकारमा एकजना पनि उपप्रधानमन्त्री नियुक्त भएका थिएनन्, तर वर्तमान 7 दलीय गठबन्धनबाट 4 उपप्रधानमन्त्री बनेका हुन्। वर्तमान सरकारमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राजपाबाट एक एक जना उपप्रधानमन्त्री नियुक्त भएका हुन्। एमालेबाट उपप्रधान सहित अर्थमन्त्री विष्णु पौडेल, माओवादीबाट उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ, रासोपाबाट उपप्रधानमन्त्री सहित गृहमन्त्री रवि लामिछाने र राप्रपाबाट उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन बनेका छन्। अझै जनता समाजवादी पार्टीबाट सरकारमा प्रतिनिधित्व हुन बाँकी छ। यदि जसपा पनि सरकारमा गए थप एक प्रधानमन्त्री बनाउने अवस्था छ। गृहमन्त्री रवि लामिछानेले विगतमा आफू सञ्चारकर्मी हुँदा टेलिभिजनमा ठुल्ठुलो स्वरमा धेरै उपप्रधानमन्त्री बनाएर मजाक गरेको भन्दै आपत्ति जनाएका थिए, तर अहिले उनी आफै एमाले र माओवादी नेताहरूलाई घुर्की लगाएर उपप्रधानमन्त्री बन्न सफल भएका छन्। विगतमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्रीको संख्या 7 बनाएको थियो। प्रतिनिधि सभा सभामुखका लागि सत्तारूढ दल नेकपा एमाले र प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको संसदकै ठूलो दल नेपाली काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने अवस्था बन्दै गएको छ। सभामुख चयनका लागि बिहिबार मतदान गर्ने गरी संघीय संसद सचिवालयले आज मंगलबार निर्वाचन कार्यक्रम प्रकाशित गर्दैछ। सचिवालयले सभामुख चयन प्रक्रियाका लागि 3 दिने कार्यक्रम सहित निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको हो। सभामुख चयन प्रक्रियामा प्रतिनिधि सभा सदस्य मतदान गर्नेछन्। बुधबार मनोनयन, बिहिबार चयन हुनेछ। संसद सचिवालयका प्रवक्ता एक राम गिरीका अनुसार आज निर्वाचन कार्यक्रम प्रकाशित हुनेछ। भोलि बुधबार सभामुखका लागि उम्मेदवार मनोनयन दर्ता हुनेछ। पहिलो दिन सभामुख निर्वाचनका लागि सूचना जारी गर्ने, दोस्रो दिन उम्मेदवारी दर्ता र तेस्रो दिन मतदान गर्ने गरी कार्यक्रम सार्वजनिक गर्ने तयारी छ। संसद सचिवालयका प्रवक्ता गिरीले राजधानीसँग कुरा गर्दा यसो भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पदभार सम्हाल्नु अघि पार्टी मुख्यालय पेरिस डाँडातर्फ लागेका छन्। राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री किराँती शहीदहरूको शालिगमा माल्यार्पण गर्न पेशी डाँडा लागेका हुन्। उनको स्वागतका लागि मन्त्रालयमा भने कर्मचारीहरू कुरिरहेका छन्। नयाँ मन्त्रीको स्वागत गर्न कर्मचारीहरूको लाइन नै लागेको थियो। राप्रपा मन्त्री बनेकाहरू शपथ लिए लगत्तै पशुपति पुगेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका छन् भने उपाध्यक्ष ध्रुवबहादुर प्रधान कानुन मन्त्री र विक्रम पाण्डे सहरी विकास मन्त्री भएका छन्। ऊर्जा राज्य मन्त्री दीपक सिंह भएका छन्। आज दिउँसो शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिए लगत्तै राप्रपाका मन्त्री र प्रधानमन्त्रीबाट शपथ लिए लगत्तै राज्य मन्त्री पशुपति पुगेका हुन्। लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय पाएकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तार गर्दा डाक्टर तोसीमालाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका हुन्। 10 वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रिय डाक्टर तोसीमाको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीकै आकांक्षा राखेकी थिइन्। तर उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह, शिक्षा र श्रम मन्त्रालय लिएपछि तोसीमा राज्य मन्त्री मात्रै बनिन्। सत्ता गठबन्धनको सोमबार राति सम्पन्न बैठकले मन्त्रालय भागबण्डा टुङ्गो लगाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्च स्तरीय राजनीतिक संयन्त्र संयोजक एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय प्रजातन्त्र पार्टी उपेन्द्र राजेन्द्र लिङ्गदेन र उप प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहभागी भएका थिए। कुन पार्टीलाई कति मन्त्रालय दिने नखुलाए पनि मन्त्रीका शपथ भने आज दिउँसो 1 बजे लिने तयारी भएको छ।